राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भाग्य चम्किँदैछ, भविष्य बदलिँदैछ। देवगुरु बृहस्पति दायाँ भएसँगै तपाईँको जीवनहरूमा हरेक अधुरा कामहरू पूर्ण बन्दैछन्, भाग्यले साथ दिँदैछ। ब्याङ्क ब्यालेन्स अनि वित्तीय संस्थाहरूमा राम्रो सम्बन्धहरू बनिरहेको छ। जुन तपाईँका बन्न नसकेका कामहरू बन्दैछन्, प्रेमहरूमा सफलता मिल्दैछ। गुरुजनहरूको, सन्तहरूको, भगवानको विशेष गरेर कृपा भने तपाईँको जीवनहरूमा विशेष गरेर परिवर्तन हुँदैछ अथवा बदलाव हुँदैछ। एउटा शक्तिशाली जुन राशि रहेको छ कर्कट राशि भएका व्यक्तिलाई उच्च राशिमा भएका देवगुरु बृहस्पतिको प्रभावले उच्च सफलता तपाईँले प्राप्ति गर्ने पावन समय भने विशेष गरेर रहिआएको छ। मित्रानी महानुभावहरू, सकारात्मक एउटा क्रान्तिकारी परिवर्तन आउनेछ, जसले वैदिक ज्योतिष अनुसार भने बृहस्पति कर्कट राशिमा सबैभन्दा बलियो, सबैभन्दा शक्तिशाली र सबैभन्दा उत्कृष्ट हुने पनि विशेष गरेर बताइएको छ। र कर्कट राशि एउटा आफैमा शुभ राशि, चन्द्रमाको राशि, लक्ष्मीयुक्त राशि र साथसाथमा देवगुरु बृहस्पति भनेका एउटा गुरु, एउटा सबैका एउटा आत्म, एउटा व्यक्तिलाई ज्ञान दिने एउटा गुरु हुन्छन्। त्यस्तै गरेर सम्पूर्ण देवताहरूलाई ज्ञान दिने एउटा गुरु, ज्ञानका दाता ग्रह गुरु पनि अब के गएर लक्ष्मीसँग युक्त भएर बसेका छन्, जसमा लक्ष्मीनारायण राजयोगको यसमा निर्माण पनि भइरहेको छ, जसमा गजलक्ष्मी योगहरू, राज्यलक्ष्मी योगहरू र साथसाथै गजकेसरी नामक राजयोगको पनि निर्माण भएको छ, जसको कारणले गर्दा कर्कट राशिको जीवनहरूमा अवश्यमेव भाग्यमा कायापलट हुँदै जानेछ। हेर्दै जानुहोला, तपाईँको आर्थिक क्षेत्रहरू एकदम सक्रिय बन्दै जानेछ, पढाइ लेखाइ राम्रो बन्दै जानेछ, आत्मीय सम्बन्धहरू राम्रो बढ्दै जानेछ भने तपाईँका प्रेम सम्बन्धहरू, दाम्पत्य सुखहरू, सन्तान सुखहरू, पढाइ लेखाइ क्षेत्रहरू र कर्म क्षेत्रहरू, भाग्य क्षेत्र, आय क्षेत्रहरू एकदम वृद्धि भएर जानेछ। तपाईँको लागि उत्कृष्ट समय पनि विशेष गरेर रहिआएको छ मित्रानी महानुभावहरू। र कुन कुन क्षेत्रहरूमा, कुनै पाँचवटा क्षेत्र यस्ता रहेका छन् जुन क्षेत्रहरूमा देवगुरु बृहस्पतिको यो प्रिडिक्सन यानि राशि परिवर्तन तपाईँको लागि सर्वाधिक सफलता पनि साबित रहनेछ, जस अन्तर्गत रहेका छन् कर्कट राशिको विशेष प्रस्तुति भएको कारणले गर्दा तपाईँको यदि कर्कट राशि हो अथवा तपाईँको परिवारको कर्कट राशि हो भने भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास भने अवश्यमेव गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक भने अवश्यमेव गर्न नभुल्नुहोला मित्रानी महानुभावहरू। सबैभन्दा पहिले देवगुरु बृहस्पतिको तपाईँको प्रभाव पर्ने क्षेत्र सकारात्मक सोच, जसले मनलाई शान्त बनाउने गर्दछ, दूरदर्शिता बढेर जानेछ, व्यक्तिको धार्मिक कार्यमा रुचि बढ्नेछ। भाग्यको साथ अड्किएका कामहरू स्वत अथवा स्वत रूपमा सफलता दिनेछ अथवा अगाडि बढ्नेछन्। व्यक्तित्व विकास, समाजमा मान सम्मान प्रतिष्ठाहरू अथवा लोकप्रियता चुलिँदै जानेछ। गहराइसे सुख, पारिवारिक सुखको वातावरण मिल्दै जानेछ, समधुर सम्बन्ध बन्दै जानेछ, माङ्गलिक शुभ कार्यहरू हुने राम्रो योगहरू पनि विशेष गरेर रहिआएको छ मित्रानी महानुभावहरू। यी पाँचवटा सेक्टरहरू रहेका छन् अथवा पाँचवटा क्षेत्रहरू रहेका छन् जसमा तपाईँको लागि देवगुरु बृहस्पतिको राशि परिवर्तन भने उत्कृष्ट लाभप्रद रहनेछ। जुन पहिलो नम्बरमा रहेको छ आर्थिक तथा धन लाभ, नयाँ आम्दानी, कमाइका नयाँ स्रोतहरू र स्थायी स्रोतहरू पनि फेला पार्नेछन् अथवा जागिरको कुनै पनि एउटा कामको खोजी गरिरहेका व्यक्तिहरूले पनि राम्रो काम प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ भने ब्याङ्क ब्यालेन्सहरू बचतमा वृद्धि हुनेछ र पुरानो ऋणबाट, कर्जाहरूबाट पनि मुक्ति मिल्ने पावन समय पनि रहिरहेको छ। देवगुरु बृहस्पतिले तपाईँले आर्थिक कर्जाहरूबाट पनि मुक्ति प्राप्ति गर्नेछन्। लगानीहरूबाट फाइदा, शेयर बजारमा सुन अथवा दीर्घकालीन लगानीबाट ठुलो नाफा मिल्ने राम्रो योगहरू बनिरहेको छ। तपाईँले कर्कट राशि भएका जो जातक जातिकाहरू हुनुहुन्छ तपाईँले भने विशेष गरेर शेयर बजारबाट राम्रो लगानी गर्ने अथवा शेयर बजारमा राम्रो लगानी गरेर त्यहाँबाट प्रतिफल राम्रो प्राप्ति गर्ने, नाफा लिने राम्रो समय रहेको छ। त्यसैले शेयर बजारमा तपाईँले लगानी गर्नु तपाईँको लागि उत्कृष्ट रहनेछ। करियर, व्यवसाय अनि पदोन्नति क्षेत्रहरू, नौकरीहरूमा पदोन्नति अथवा कार्यक्षेत्रमा उच्च पद, सरुवा अथवा ठुलो जिम्मेवारी मिल्ने योगहरू बनिरहेको छ। सानो व्यक्तिलाई ठुलो पद प्राप्ति हुने योगहरू हुने, पदपूर्ति हुने तथा प्रमोसन हुने योगहरू पनि तपाईँको लागि राम्रो बनिरहेको छ। यो भनेको सबैको लागि सर्वोत्कृष्ट रहेको छ। जसरी माथिल्लो तहमा जाँदै जानुभयो अथवा बढ्दै जानुभयो त्यहाँबाट पनि राम्रो इन्कम, आय आर्जनको पनि राम्रो मार्गहरू बढिरहन्छ। व्यापारमा विस्तार, नयाँ व्यापार अथवा व्यवसाय सुरु गर्ने अथवा गरिरहेका व्यापारीहरूलाई पनि आफ्नो व्यापार व्यवसाय क्षेत्रहरूलाई अझै समय दिएर त्यहाँबाट पनि राम्रो उन्नति, नाफा अनि लाभ प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ भने सरकारी जागिरहरूको लाभ, राज्य अथवा प्रशासनिक क्षेत्रहरूबाट पनि विशेष सहयोग र विशेष लाभ प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा पनि सरकारी जागिरको राम्रो उत्कृष्ट सफलता प्राप्ति गर्ने योगहरू बनिरहेको छ। भाग्यले साथ दिएको खण्डमा, तपाईँको कर्म राम्रो भएको खण्डमा र तपाईँले सही मार्ग, तपाईँले आफ्नो भाग्यले दिएको एउटा कर्मलाई नै एउटा साक्षी मानेर गरिरहेको कर्म छ भने जुनसुकै कर्म होस् तपाईँको त्यो लक्ष्य पुरा हुने समय पनि कर्कट राशिका व्यक्तिहरूका लागि विशेष गरेर रहिआएको छ। शिक्षा र बौद्धिक क्षेत्रहरू, उच्च शिक्षा विद्यार्थीहरूका लागि विदेश अध्ययन अथवा प्रतिष्ठित कलेजहरूमा भर्ना हुने राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ।
प्रतिस्पर्धामा सफलता, लोकसेवा अथवा अन्य प्रतिस्पर्धी परीक्षाहरूमा नाम निकाल्न सहज हुनेछ अथवा राम्रोसँग नाम निकाल्न सक्नेछन्। ज्ञानको विकास, लेखन, अनुसन्धान, परामर्श अथवा शिक्षण पेसामा लागेकाहरूका लागि ठूलो ख्याति कमाउने गर्नेछन्। एउटा पढाइको राम्रै अर्कै पाटो, पढाइको एउटा सिकाइको एउटा मूलभूत सिद्धान्तलाई अर्कै परिभाषित गरेको कारणले गर्दा तपाईँलाई नै एउटा अनुसरण गरेर तपाईँबाट पनि हरेक व्यक्तिहरूले नयाँ ज्ञानहरू पनि सिक्दै जानेछ मित्र नि महानुभावहरू। जसमा रहेको छ अब सन्तान सुख, पारिवारिक सुख र समृद्धिको पाटोलाई हेर्दै जाने हो भने सन्तान प्राप्तिको लागि राम्रो योग बन्दछ। देवगुरु बृहस्पति भनेको सन्तानका दाता, जीवनमा खुसीका दाता भनेर भनिन्छ। हाम्रो सन्तान भनेको जीवनको एउटा खुसी हो, त्यही खुसी पनि तपाईँलाई विशेष गरेर सन्तानको चाहना भएका दुई दम्पतिहरूको लागि भने कर्कट राशिमा बृहस्पतिको गोचरले भने विशेष गरेर सन्तानको राम्रो योगहरू बन्दछ। सन्तानमा प्रगति भएका सन्तान नभएका व्यक्तिहरूलाई सन्तान प्राप्तिको योग, भएका सन्तानहरूले पनि राम्रो प्रगति गर्नेछन्। अध्ययन र करियरमा ठूलो सफलता पाएर भने कुलको नामलाई नै उच्च राख्ने योगहरू पनि बनिरहेका छन्। अथवा त्यो सन्तानको कारणले गर्दा उनको कुलको नै एउटा गर्व भए जस्तो स्थिति, मातापिताको पनि एउटा शिर ठाडो भए जस्तो स्थिति राख्ने राम्रो योगहरू पनि बनिरहेको छ भने विवाह योग, अविवाहित व्यक्तिहरूका लागि विवाह र प्रेम सम्बन्धमा भएका व्यक्तिहरूलाई वैवाहिक बन्धनहरूमा बाँधिने राम्रो र अनि बलियो राम्रो सम्भावना पनि विशेष गरेर कर्कट राशि भएका जातक जातिकाहरूका लागि पनि विशेष गरेर रहिआएको छ। भूमि, भवन र वाहन सुखहरू, सम्पत्ति जोड्ने राम्रो समय रहेको छ। गाडीको सुखहरू प्राप्ति, वाहन सुखहरू जोड्ने, जसले इच्छाको आफ्नो गाडी सवारी साधनहरू जोड्ने राम्रो योग बनिरहेको छ भने पैतृक सम्पत्तिहरू, पुरानो अथवा पैतृक सम्पत्तिहरूको विवाद सुल्झिएर आफ्नो पक्षमा आउनेछ र आफूले प्राप्ति गर्नुपर्ने पैतृक सम्पत्तिहरू यदि मिलेको छैन भने पनि त्यो पनि पुनः प्राप्ति गर्ने राम्रो योगहरू भने देवगुरु बृहस्पति उच्च राशिमा रहँदै गर्दा कर्कट राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर यही प्रभाव रहनेछ। व्यक्तिको जीवन एउटा सरल ढङ्गले अगाडि बढ्नेछ, लक्ष्य राम्रो हुनेछ र साथसाथै गरिरहेका कार्यहरू सफल अवश्यमेव बन्नेछन् भन्दै आजको यो पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।